आज हामीले बेसिक पढ्छौँ के प्रफिट एन्ड लसको यानि नाफा नोक्सानको बेसिक कन्सेप्ट है। बेसिक कन्सेप्ट बुझ्नुभयो भने तपाईँले जस्तो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है। सो यसमा हामीले प्रफिट भनेको सबैले थाहै छ, नाफा यानि फाइदा। सो लस भनेको के हो त रे? घाटा है, यानि नोक्सान भनेर हामीले नेपाली इङ्ग्लिसमा भन्न सक्छौँ। सो एउटै फर्मुला मात्रै के पढ्नुहोस् भन्दाखेरि जस्तै एसपी, पहिला योभन्दा अगाडि बेसिक कुरा के थाहा पाइराख्नु भन्दाखेरि एसपी सेलिङ प्राइस, सेलिङ प्राइस भनेको हामीले सर्ट फर्ममा के भन्छौँ त? एसपी। एसपी भनेको बेचेको प्राइस है, सेलिङ भनेको के हो त? बेचेको मूल्य। र कस्ट प्राइस भनेको सिओएसटी कस्ट प्राइस भनेर हामीले सिपी भन्छौँ। सिपी भनेको के हो त? किनेको प्राइस है, this is called किनेको प्राइस। यति चाहिँ थाहा पाउनु पऱ्यो, बेसिकै थाहा छैन भने कसरी थाहा हुन्छ? सो प्रफिटको एउटै फर्मुला के हो भन्दाखेरि प्रफिट जहिले पनि निकाल्दाखेरि एसपी माइनस सिपी गरिन्छ। एसपी माइनस सिपी किन गरिन्छ भन्दाखेरि अब सपोज मैले कुनै पनि एउटा सामान किने कतिमा? 50 रुपियाँमा सिपी मेरो खरिद गरेँ है। सो मैले बेचेँ कति रुपियाँमा? SP is equal to rupees, यसलाई बेचेँ कतिमा, सोल्ड कतिमा गरेँ त? 60 रुपियाँमा। 60 रुपियाँमा बेचेँ भने त पक्कै मलाई 10 रुपियाँ फाइदा भयो कि नै? सो त्यही भएर एसपीबाट सिपी घटायो भने फाइदा निस्किन्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। सो अर्को नेक्स्ट फर्मुला भनेको सिपी माइनस एसपी। लस भनेको के हो त? जहिले पनि सिपी माइनस एसपी गरिन्छ। जस्तै राम भन्ने मान्छेले, रामुले के गर्नुभयो भन्दाखेरि एउटा कपी चाहिँ रुपिज कतिमा किन्यो? 100 रुपियाँमा है, कपी एउटा 100 रुपियाँमा बेच्यो र त्यो कपी उसले सोल्ड एसपी सोल्ड कतिमा गर्यो त? बेच्यो कतिमा त? जम्मा उसले बेच्यो रुपिज 80मा, 80 80मा। 100 रुपियाँमा किन्यो होइन, यो सिपी 100 रुपियाँमा किन्यो तर एसपी कतिमा बेच्यो त? 80 रुपियाँमा मात्रै। सो जब एसपी के हुन्छ भन्दाखेरि सानो हुन्छ, यानि जब एसपी के हुन्छ भन्दाखेरि बेचेको प्राइस किनेको भन्दा धेरै छ भने यो भनेको ग्रेटर हुन्छ, ठुलो छ भने यो आँप गर्नुको मतलब के हो भन्दाखेरि एसपी चाहिँ ठुलो छ सिपी भन्दा। सो त्यो बेला के हुन्छ? फाइदा। तर के हुन्छ भन्दाखेरि एसपी सानो भयो बेचेको प्राइस हैन, किनेको मैले 50 रुपियाँमा थियो तर 40मै बेचेँ भने त पक्कै घाटा हुन्छ। सो त्यो बेला के हुन्छ भन्दाखेरि सिपीबाट एसपी जहिले पनि ठुलोबाट सानो घटाउने हो नि त। जब यानि 100 रुपियाँमा किन्यो र 80 रुपियाँमा बेच्यो भने लस हुन्छ, यसरी बुझ्नु पर्यो। सो अब तपाईँलाई क्वेसन यस्तो खालको सोधिरहेको हुन्छ है, इक्जाममा सोध्छ यसरी तपाईँले। सपोज एउटा बेसिक कुरा हो र कुनै पनि मान्छेले किन्यो, कस्ट प्राइस भनेको के हो त? सिपी। सिपी किन्यो अरे, if the cost price of apple is rupees 120 per KG भनेको 120 रुपियाँ पर केजी एप्पल्स थियो अरे। सो सिपी भनेको कति भयो? रुपिज 120। तर सोल्ड कतिमा बेच्यो भन्दाखेरि यही चिजलाई उसले बेच्यो कति रुपिजमा त? 120, सरी यो भनेको 125 छ है। So rupees 125। Find the profit or loss if 10 kg apple was sold at the same price. So 10 KG apple बेच्दाखेरि कति फाइदा अथवा नोक्सान भयो होला त? सो 1 केजी एप्पलको कति पर्यो त भन्दाखेरि नाउ पहिला निकाल्नुहोस् है, this is per KG हो, यो पनि पर केजी हो। CP of 10 KG, CP of 10 KG एप्पलको मूल्य चाहिँ पत्ता लगाउनु पर्यो नि त। 120 रुपियाँ इन्टु 10 गऱ्यो भने कतिमा किन्यो त? रुपिज 1200मा किनेको रहेछ। सो बेच्यो कतिमा त? एसपी अफ 10 केजी एप्पल्स कतिमा बेच्यो रे, कतिको रेटमा त? रुपिज 125 रुपियाँको रेटमा बेचेको छ भने 125 इन्टु 10 गर्नुभयो भने रुपिज कतिमा बेच्यो त? 1250 रुपियाँमा बेच्यो। सो किनेको जम्मा 1210 रुपियाँ 10 केजी एप्पल र 1250मा बेच्यो त पक्कै यहाँ के भयो होला त? पक्कै हामीलाई सो यहाँ के भयो त? फाइदा। So profit is equal to के भयो भन्दाखेरि जहिले पनि एसपी माइनस सिपी गर्ने। सो 1250बाट 1200 घटायो भने तपाईँलाई फाइदा कति भयो त? 50 रुपियाँ। अब तपाईँले प्रफिट पर्सेन्ट कसरी निकाल्ने? प्रफिट पर्सेन्ट निकाल्ने अथवा लस पर्सेन्ट निकाल्ने एउटै फर्मुला हो। प्रफिट आयो भने प्रफिट माथि राख्नुहोस् र जहिले पनि सिपी तल राख्नुपर्छ इन्टु 100%। तर कहिलेकाहीँ के भइदिन्छ, लस आयो। लस आयो भने के हुन्छ भन्दाखेरि लस राख्ने माथि र सिपी जहिले पनि तल राख्नु र इन्टु 100%। केही गाह्रो छ त? केही गाह्रो छैन। सो प्रफिट भनेको 50, किनेको कति थियो 1200मा, इन्टु 100 पर्सेन्टेज, 0 0 क्यान्सल, 50 बाई 12 गर्नुहोस्। 50 बाई 12 गर्नुभयो भने क्यालकुलेटरमा कति पर्सेन्ट आउँछ हो त? 12 चौक 48, 4.
समथिङ पर्सेन्ट आउला है, पोइन्ट पछि दुईटा पर्सेन्ट लेख्नु होला। यसरी तपाईँले सोधिरहेको हुन्छ। र सपोज तपाईँले इक्जाममा दियो, मैले सपोज रामु बाउट अ फ्यान, एउटा फ्यान किन्यो अरे रुपिज 1000मा, 1000मा किन्यो अरे पङ्खा, एन्ड it was sold भनेको बेच्यो कतिमा त, सोल्ड एट 10% लस। अब ऊ चाहिँ लसमा बेच्यो अरे है। लसमा बेच्यो भने अब लस कसरी निकाल्ने त हामीलाई थाहा छ त? थाहा छैन। सो जहिले पनि केही अप्ठ्यारो मान्ने होइन कि सिपी दिएको छ त? दिएको छैन। सो मानौँ let CP be rupees, let the CP be rupees कति मानिदिउँ भन्दाखेरि हामीले यक्स मान्न पनि सक्यो नि त, मानेर गर्ने क्या, किनेको प्राइसले यक्स मान्यो। सो now हामीले के भन्यो भन्दाखेरि पहिला लस निकाल्नु पर्यो हैन, सरी किनेको प्राइस त 1000मा किनेको छ नि त, रुपिज 1000मा किन्यो रे, एसपी भनेको कतिमा बेच्यो त थाहा छैन, तर बेच्दाखेरि लस कति पर्सेन्ट भयो त 10%। अब कसरी निकाल्ने? सो पहिला लस घाटा कति भयो निकालौँ न। लस इक्वल टु जहिले पनि के फर्मुला हुन्छ, लस पर्सेन्ट अफ सिपीको हुन्छ है। प्रफिट छ भने प्रफिट पर्सेन्ट अफ सिपी गर्ने हैन। सो लस कति भयो त 10% अफ भनेको मल्टिप्लाई सिपी भनेको 1000। सो यो पर्सेन्टलाई हटाउनको लागि के गर्नुपर्छ, जहिले पनि 100ले डिभाइड गर्नुहोस् इन्टु 1000, दुईटा जिरो दुईटा जिरो काट्नुहोस्, 10 10 जा रुपिज कति भयो त 100 रुपियाँ। सो घाटा कति भयो त 100 रुपियाँ घाटा छ भने हामीले लसको फर्मुला लगाइदिनुहोस्। लस इक्वल टु जहिले पनि सिपीबाट एसपी घटाउने हो। लस भनेको 100 रुपियाँ भयो, सिपी भनेको 1000 भयो, माइनस एसपी थाहा छैन। सो माइनस एसपीलाई यो साइडमा ल्यायो भने के हुन्छ, प्लस हुन्छ। सो 1000बाट यो प्लस 100 यता आयो भने माइनस हुन्छ, यानि बेचेको कति छ त 900मा उसले बेचेको छ, अनि पो 10% घाटा भयो नि त। 1000मा किनेको थियो 900मै बेच्यो, त्यही भएर 10% के भयो घाटा। सो क्वेसन तपाईँले यसरी सोध्छ। अब अर्को प्रकारको क्वेसन है, अब के छ त यस्तो क्वेसन आयो थियो, जस्तै कालुले एउटा 1500मा फुटबल किन्यो अरे, फुटबल किन्दाखेरि के भयो त सो 10% प्रफिट भयो, कतिमा बेच्यो होला पक्कै। सो पहिला के लेखौँ भन्दाखेरि सल्युसन, सिपी किन्यो कतिमा त रुपिज 1500मा है, प्रफिट कति भयो त 10%, प्रफिट कति भयो होला त 10% भयो हैन। सो 10% अफ सिपी निकाल्नुहोस् हैन, यानि 10 बाई 100 भनेको पर्सेन्ट हट्यो, सिपी भनेको 1500, सो यो दुईटा जेरो दुईटा जेरो काट्यो भने 150 रुपियाँ उसलाई फाइदा भयो। सो अब प्रफिटको फर्मुला लगाउनुहोस्। प्रफिटको फर्मुला के छ त हामीलाई जहिले पनि एसपी माइनस सिपी छ, प्रफिट भएको छ 150 रुपियाँ, पछि एसपी भनेको थाहा छैन, माइनस सिपी भनेको कति छ त सिपी भनेको 1500। सो यो माइनसलाई यता ल्यायो भने के हुन्छ सर, अर्को साइडमा प्लस हुन्छ। सो 1500मा 150 जोड्नुभयो भने कतिमा बेच्यो त एसपी इक्वल टु रुपिज 1650मा यसको बेचेको रहेछ भने हामीले कुरा थाहा पाउनु, यसरी चाहिँ निकाल्न सक्छौँ है। सो अब तपाईँले के दिएछ भन्दाखेरि रूपाले एउटा किताब किनी रे हैन, रूपा बाइट अ बुक, एउटा किताब किनी र बेच्यो कतिमा त 2000मा बेच्यो, जसमा 10% फाइदा खायो है, having 10% profit, यो सोल्ड एट the rupees 2000 having, जसमा के हुन्छ 10% फाइदा पायो। सो अब चाहिँ सिपी पत्ता लगाउनु, सिपी दिएको छ त हामीलाई, सिपी दिएको छैन भने सिपीलाई मैले यक्स मानिदिएँ। सो प्रफिट पर्सेन्ट पहिला निकाल्यौँ, प्रफिट इक्वल टु के हुन्छ सर, जहिले पनि प्रफिट पर्सेन्ट अफ सिपी हुन्छ हैन, यही त हो रुल हाम्रो। सो 10 बाई 100 गर्नुहोस् इन्टु सिपी भनेको थाहा छैन यक्स, सो 10 10 जा 100, सो यक्स बाई 10 रुपिस चाहिँ तपाईँको प्रफिट आयो, आयो कि नै। सो अब हामीले एसपी कतिमा बेचेको छ त 2000मा हैन, सो 2000मा बेच्यो। सो अब नाउ हामीलाई थाहा छ प्रफिटको फर्मुला, प्रफिट भएछ भने प्रफिटको फर्मुला निकाल्नुहोस्, लस भएको भए पहिला लस निकाल्नु पर्थ्यो, Profit is equal to SP minus CP। हामीले पत्ता लगाउनु पर्यो के हो त सिपी। सो सिपीलाई प्रफिट भनेको एक्स बाई 10 भयो, इक्वल टु एसपी भनेको के भयो त यानि 2000 भयो, माइनस सिपी भनेको कति हो त एक्स, एक्स मानेछौँ नि त। सो माइनस एक्स यता आयो भने के हुन्छ sir plus x by 10 plus x equal to 2000 है। सो यसको एलसिएम लियो भने तल हुन्छ 10 एक्स प्लस यो 10 गरे त्यसमा मल्टिप्लाई हुन्छ 10 एक्स भयो इक्वल टु 2000 वार अर हैन।
सो एक्स प्लस 10 एक्स भनेको 11 x equal to 2000, यो डिभाइड यता गयो भने के हुन्छ? मल्टिप्लाई, यानि कति भयो त अब? 20,000 भयो है। सो एक्सको भ्यालु कति आयो त? 20,000 बाई 11 गर्नुहोस्, तपाईँको कति आउँछ? त्यही नै कस्ट प्राइस हो है, त्यही सिपी प्राइस हो। सो डिभाइड गर्दाखेरि 11 वान जा 11, यो अब बाँकी रह्यो 9, 11 एट जा 88, अब बाँकी रह्यो 2, 11 टू जा होइन, सरी 11 वान जा, फेरि बाँकी रह्यो 9, 11 एट जा, ल 1800 समथिङ होला है। क्यालकुलेटरमा हान्नुभयो भने तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ है। सो यसरी 1800 समथिङमा उसको के भयो त? यसको मतलब किनेको रहेछ, अनि पो 2000मा 10% फाइदा पाएर किने हो। सो यसरी निकाल्न सक्नुहुन्छ। सो तपाईँले यही उसले सोल्ड जब एसपी के हुन्छ भन्दाखेरि 2500 भयो अरे, अनि उसले लस कति खायो त? 10% लस खाएको भए कति होला त उसले किनेको प्राइस, यो पनि पत्ता लगाउनुहोस् होइन। सो अब यसको लागि लस पहिला निकाल्ने, लस इक्वल टु सिपीलाई एक्स मानिदिनुहोस्, एक्स मानिदियो भने 10% अफ सिपी हुन्छ होइन, एक्स टेन टेन जा एक्स कति आयो? एक्स बाई 10 तपाईँको घाटा भयो। सो अब लसको फर्मुला लगाउने के, लस भनेको सिपी माइनस एसपी गर्ने, सिपी भनेको एक्स भयो, एसपी भनेको कति छ? 2500, लस भनेको एक्स बाई 10 होइन। सो माइनस 2500 यता ल्यायो भने के हुन्छ त? यता हुन्छ 2500 equal to x by 10 plus 2500 भयो, माइनसले यो साइडमा पठाइदियो कि इक्वल टु एक्स। सो एक्सलाई अब उता पठाइदियो, 2500 equal to x minus x by 10। So यसलाई एलसिएम लिनुहोस्, 10 भयो, 10 इन्टु एक्स भनेको 10 एक्स माइनस एक्स, अनि नाइन एक्स बाई कति आयो त? 10। सो 2500 यो 10 यता आएर के हुन्छ? मल्टिप्लाई हुन्छ, 9 आएर त डिभाइड हुन्छ। सो क्यालकुलेटर आउनु हान्नुहोस्, तपाईँको एन्सर चाहिँ यही हुन्छ है। सो यसलाई के गर्ने, उता पठाइदिने, माइनस भयो, ल एलसिएम लियो भने टेन एक्स माइनस एक्स भनेको nine x, nine x by 10 आयो। सो 10 अब डिभाइड छ, यता आएर मल्टिप्लाई भयो, 9 मल्टिप्लाई छ भने डिभाइड गर्ने, क्यालकुलेटरमा झार्नु, जति आउँछ त्यही नै तपाईँको के भयो त? एन्सर भयो। यानि 25,000 बाई 9 गऱ्यो भने कति हुन्छ? नौ चौको नौ दुना 18, यसरी समथिङ एन्सर आउला है। सो यसरी केही छैन कि बेस कन्सेप्ट बुझ्नुभयो भने प्र्याक्टिस गर्नुहोस्, केही गाह्रो छैन। Okay, thank you for watching this video, will see you next video है।